हे भगवान, मैले त स्कुल भनेको होइन क्या, इस्कुस भनेको इस्कुस, लहरा जाने इस्कुस, जरा उस्नेर खाने, दाना तरकारी खाने इस्कुस पो भनेको त, कहाँ मैले स्कुल भनेको त, ढुङ्गा पड्काएर।
खै हजुर, हामीलाई थाहा भएन, हामी पनि खिरी तरबुजा बेच्नलाई पहाडतिर हिँडेछ।
ल ल हुन्छ, तपाईँ चाहिँ खिरी खरबुजा लिएर पहाडतिर जानुहोस्, म चाहिँ इस्कुस लिएर तराईतिर जान्छ है त, ढुङ्गा पड्काएर।
हुन्छ हुन्छ, तपाईँ तराईतिर गइहाल्नु, हामी पहाडतिर गइहाल्छु।
लौ त लौ, त्यसै गरौँ त, ल है, जानु पनि पर्यो है आज।
भइहाल्छ, पछि यतै चौतारामा भेट्ने।
ल हस्, ल टाटा है, ल गएर आउनु। पहाडको राम्रो राम्रो एकदम ताजा ताजा सुन्तला स्याउ सिन्धुलीको चुनार आयो है हजुर।
भात त बसालिसके, तरकारी पाक्न कति नै समय लाग्छ र। करणको बाबा पनि अहिलेसम्म आइपुग्नु भएन खेत जोतेर। होइन करणको बुवा आज दिनभरि नै बारी जोतिसक्नु भयो क्या हो?
तिमीले नै भनेको होइन, म विदेश गएपछि जोत्ने मान्छे जनहरू पाउँदैन भनेर, त्यही भएर सबै सकाएर आएको नि। पेट नै तितो हुन गएर भोक लागिसक्यो, तिमीले त अझै खानै बनाएकी रहेनछौ, तरकारी पो भर्खर काट्दैछौ त।
के गर्नु, घरको कामले भ्याएकै छैन। म पनि भर्खर घाँस काटेर आएकी, एकैछिन पर्खिनु न, अब पाकिहाल्छ।
अलि छिटो पकाऊ है। कट्ठा कट्ठा बारी जोतेर आइसक्यो, भोक पनि साह्रै लागेको छ। होइन के भयो, खाना पाकेन र भने?
लिनुहोस्, हात धोएर आउनु, म खाना पस्किन्छु।
ल ल ल, कति ढिलो गरेको।
लिनुहोस् खाना।
तिमी पनि खाऊ न त।
हुन्छ, म अहिले खाइहाल्छु, पहिले तपाईँ खानु न। तपाईँ भोलि विदेश जाँदै हुनुहुन्छ, आज एक छाक मासु पनि खान पाइएन।
मलाई त्यो अर्काको ज्यान मारेर मासु खानु परेको छैन, यस्तै सागसब्जीमै म सन्तुष्टि छु।
अलिकति खाना थपिदिउँ?
अँ, एक सोली भात लगाइदेऊ न। ल भयो, पुग्छ अब मलाई, तिमी नि खाऊ न।
हुन्छ हुन्छ, मेरो चिन्ता नलिनु न, म खाइहाल्छु नि। सैकडा 5ले ऋण काटेर जान लाग्नु भएको छ, ऋण तिर्न कति वर्ष लाग्ने हो?
भने जस्तो राम्रो ओभर टाइम पायो भने त 3-4 महिनामा तिरिहालिन्छ नि। के को पिर गरेको तिमीले? म छँदैछु नि,
2 रुपियाँ ब्याज हुँदा हुँदै सैकडा 5 रुपियाँ पुगिसक्यो। यो धनीमनीहरूले पनि हामी जस्तै गरिबलाई रहेछ चुस्ने।
पिर नगर न, हाम्रो पनि दिन आउँछ के। हेर सती, म रहरले विदेश जान लाग्यो कहाँ हो र? छोरालाई सम्झ त, छोराको भविष्य बनाउनु छ, साउको त्यत्रो ऋण तिर्नु छ। तिमीले यसरी रोएर बिदा गर्यो भने त कमजोर हुन्छु म, त्यसैले मलाई हाँसेर बिदा गर।
के गर्नु हजुर, बिहे गरेका यतिका वर्ष भयो, हामी कहिले छुटेर बस्नु परेको थिएन, त्यसैले आँखाबाट आँसु झरेको पत्तै पाइन।
छुट्टिने मन त मलाई पनि कहाँ थियो र, बाध्यताले मान्छेलाई टाढा बनाउँदो रहेछ। म जस्ता धेरै दाजुभाइ यसरी विदेशिएका छन्। बरु छोराको तिमीले राम्रोसँग ख्याल राख्नु, राम्रोसँग पढाउनु उसलाई।
हेर्नु न हजुर, विदेश जाने बेला छोरो पनि घरमा छैन, मामा घर गएको आजसम्म आएन।
एकचोटि छोराको अनुहार हेरेर जानु पाएको भए हुन्थ्यो। के गर्नु, ल्याउने मान्छे पनि भएन। घरको राम्रोसँगले हेरविचार गर्नु अनि आफ्नो पनि ख्याल गर्नु है सती।
हुन्छ, अब त्यसै गरौँला।
ल पारीबाट श्याम दाई पनि आइपुग्नु भएछ, अब मेरो गाडी छुट्नु सक्छ, टिका लगाइदेऊ मलाई। ल ल भयो, ल आफ्नो ख्याल राख ल सती, गएँ म अहिले। ल ल।
साउनी चुरोट दिनु त, दुईटा चुरोट दिनु न त। साउनी लाइटर पनि दिनु न।
साउनी नमस्ते।
नमस्ते।
साउनी, मलाई 1 लिटर तेल र 1 पोका नुन दिनु न।
ल लिनुहोस्। अरू पनि केही चाहिएको थियो कि?
चाहिन त 2 किलो चिउरा 1 पाउ दालमोट पनि चाहिएको थियो साउनी, तर अहिले मसँग पैसै छैन। 2-4 दिनमा दिन्छु नि, हुँदैन?
अह हुँदैन, तपाईँको पहिलाको पनि उधारो बाँकी छ, पैसा नदिकन त उधारो दिनै मिल्दैन।
दिनुहोस् न साउनी, पखाले जेठाकोमा मल बोक्नु खेताला भनेको छ, त्यहीँबाट पैसा ल्याएर दिइहाल्छु नि।
हुँदैन, पहिलाको तिर्ने अनि मात्रै सामान लाने।
साउनी, उहाँलाई चाहिएको सामान सबै दिनु, पैसा म तिरौँला।
होइन, तपाईँ को हुनुहुन्छ? म त तपाईँलाई चिन्दिनँ त, किन मेरो लागि पैसा दिँदै हुनुहुन्छ?
चिन्न त म पनि तपाईँलाई चिन्दिनँ, तर तपाईँलाई यो सामानको अति आवश्यकता रहेछ। साउनीले पनि पुरानो नतिरिकन दिन मान्नु भएन, त्यही भएर एउटा मानवताको नाताले मैले पैसा तिर्दिन खोजेको हो।
नचिनेको मान्छेले गरेको सहयोग कसरी लिनु मैले? भो पर्दैन मलाई।
होइन, सहयोगको नाताले नजिकिन खोजेको, मरिकाटै मान्दिनँ त, कस्तो अजिर केटी रहेछ। यो पैसालाई तपाईँ सापट्टि सम्झेर चलाउनु न, तपाईँसँग भएपछि मलाई फिर्ता गरिदिनु होला।
नचिनेको मान्छेलाई कसरी फिर्ता गर्नु? भो पर्दैन मलाई।
चिन्ता मान्नु पर्दैन तपाईँले, म धेरै टाढाको मान्छे होइन, त्यहीँ पारी रतनपुर गाउँको मान्छे हुँ। तपाईँसँग पैसा भएपछि यहीँ ल्याएर दोकानमा साउनीलाई छोडिदिनु न, म यहीँबाट लिएर जाउँला।
भइगयो नि त शर्मिला, उहाँले मानवताको नाताले सापट्टि दिँदै हुनुहुन्छ भने लिँदा के फरक पर्छ, लिँदा भइगयो नि।
खै साउनी, नचिनेको मान्छेसँग कसरी सापट्टि लिनु?
तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, अरू केही नभए पनि एउटा मानवताको नाता त हुन्छ नि। साउनी, उहाँलाई चाहिएको सामान दिनु ल।
ल ल हुन्छ, लिनुहोस् तपाईँको सामान।
ल ल साउनी, म गएँ है। ल ल हुन्छ, जान्छु नि।
ल, तिर त निशानामै लाग्यो कि क्या हो, दुई दुईचोटि फर्केर हेरी केटी पक्कै पटिन्छ यस्तै छ। साउनी, कति भयो त उहाँले लगेको सामानको हिसाब?
तेलको 200, चिउराको 160, 50को दालमोट, 25को नुन, जम्मा 435 भयो।
साउनी, अघिको एउटा चुरोट पनि छ, त्यो पनि काट्नुहोस् है।
ए त्यसो भए 450 भयो।
हुन्छ, काट्नुहोस् न। हस् त साउनी, म गएँ ल, नमस्ते।
हुन्छ हस्।